आध्यात्मिक र नैतिक मार्गमा सम्पूर्ण फेसबुक मित्रहरूमा नमस्कार, जय मसीह। यो भिडियोमा मेरो जीवन निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने महान व्यक्तित्वहरूको बारेमा म बताउन गइराखेको छु। मेरो जीवन निर्माण गर्नेमा पहिलो व्यक्तित्व पर्नुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, जसलाई हामी सृष्टिकर्ता परमेश्वर भन्छौँ। बाइबलको कलस्सीको पत्र 1 अध्यायको 15 र 16 पदमा लेखिएको छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ। 16 पद, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू, चाहे प्रधानताहरू चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। यो पदहरूको आधारमा म विश्वास गर्छु, मेरो आमाको गर्भमा मेरो शरीरको सुरुवात गर्ने र त्यो शरीरमा प्राण र आत्मा हालिदिने परमेश्वर नै हुनुहुन्छ। र आज म छु, मेरो परमेश्वरलाई धेरै धन्यवाद होस्। मेरो जीवन निर्माण गर्नेमा दोस्रो व्यक्ति हुनुहुन्छ, दोस्रो महान व्यक्ति हुनुहुन्छ मेरो आमा बाबा। मलाई जन्म दिने, पालन पोषण गरेर हुर्काउने मेरो अति नै प्यारो आमा बाबा। उहाँले मलाई कसरी प्रेम गर्नुभयो, आफूहरू भोकै रहेर मलाई भोकै राख्नु भएन, आफूहरू जाडो सहेर मलाई न्यानो कपडा पहिराइदिनु भयो, आफूहरू पानीमा भिजेर मलाई पानीले भिज्न दिनु भएन, आफूहरू घाम सहेर मलाई शीतल छायामा राख्नुभयो, मेरो दिशा पिसाब फोहोर सहेर मलाई सफा शुद्ध र स्वस्थ राख्नुभयो, सामाजिक जीवन जिउन सिकाउनुभयो, जीवन जिउनलाई सबै कामहरू गर्न सिकाउनुभयो। मेरो प्यारो आमा बाबा, मेरो आमा बाबालाई परमेश्वरले सधैँ सधैँ आशीर्वाद दिइराख्नु भएको होस्। तेस्रो महान व्यक्ति हुनुहुन्छ जसले मेरो निर्माण गर्नमा ठुलोको भूमिका खेल्नु भएको छ। उहाँ हुनुहुन्छ वन विभागको कर्मचारी सलिम खाँ। उहाँ नेपालगञ्जको घरबारी टोलमा बस्नुहुन्छ, अहिले एकदमै वृद्ध हुनुहुन्छ। उहाँ आफ्नो जागिरको सिलसिलामा उहाँलाई हाम्रो चपरगौरी थारू गाउँमा पठाइएको थियो। त्यो समयमा उहाँ हाम्रै घरमा बस्ने अवसर उहाँले पाउनुभयो र हाम्रो घरमा बस्दाखेरि उहाँ राति राति मलाई पढ्न सिकाउनुहुन्थ्यो। त्यो बेला स्कुल प्रशस्तै थिएन, त्यो भनेको 43 सालतिरको कुरा हो। अनि उहाँले मलाई साँझ बेलुका पढ्न सिकाउनुहुन्थ्यो र त्यस बेला उहाँले मेरो दिमागलाई जाँच गरेर बुझ्नुभयो कि यो बाबु पढ्न सक्छ, त्यो समयमा मेरो बुवा आमासँग पढाउनु पर्छ भनेर उहाँसँग कुनै पनि त्यस्तो विचार थिएन वा उनीहरूसँग पैसा पनि थिएन त्यो समयमा। त्यसकारण त्यो सलिम खानले मलाई स्कुलमा लगेर मेरो भर्ना पैसा सबै गरेर मेरो नाम लेखाइदिनु भयो। त्यसपछि उहाँको कारण आज म यतिको शिक्षा प्राप्त गर्न पाएँ। त्यो वन विभागको कर्मचारी सलिम खानलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँको कारणले आज म यो अवस्थामा आइपुगेको छु। यसपछिको चौथो व्यक्तित्व हुनुहुन्छ कोहलपुर 12 चपरगौरी बस्ने दिलाराम पोखरेल र उहाँको सहपरिवार हुनुहुन्छ। मेरो पढाइ सुरु भएपछि मसँगै दिलाराम पोखरेलको दुईजना सुपुत्रहरू हरि पोखरेल र कृष्ण पोखरेल मेरै क्लास साथी हुनुभयो। अनि उहाँको कारण मेरो पढाइ जब सुरु भयो अनि उहाँहरूको बुवा दिलराम पोखरेल आफ्नो परिवारमा मलाई पढ्नको लागि राति बासको लागि ठाउँ दिनुभयो। अनि दिनभरिमा आफ्नो घरमा काम गर्थे, तर राति उहाँहरूको घरमा बसेर राति 10-11 बजीसम्म पढ्ने र बिहान 4 बजे पनि आमा बुवाले मलाई पढ्न उठाउने हामी सबैलाई।
र हामी पढ्ने गर्थ्यौँ। यति मात्र होइन, बिहान हामीलाई दुध तताएर दिने आमाले धेरै माया गर्नुहुन्थ्यो र उहाँहरूले मलाई पढाइको कुरामा यति साथ दिनुभयो। यति मात्र होइन, उहाँहरूको घर परिवारमा म बस्न पाएपछि म थारू परिवारबाट गएको व्यक्ति, मलाई नेपाली भाषा आउँथेन। उहाँको परिवारले मलाई नेपाली भाषा सिक्नमा ठुलो योगदान गर्नुभयो। अझै पनि त्यो परिवारमा सबभन्दा ठुलो भूमिका मेरो जीवनमा अहिलेसम्मको छाप र प्रभाव पारेको भनेको त्यो परिवारको जेठो छोरा विष्णु पोखरेल। उहाँ अहिले कोहलपुर 11 साझा चोकमा उहाँ बस्नुहुन्छ। उहाँले त्यो समयमा हामीलाई नजानेको कुरा सिकाउने साथै हामीलाई विशेष गरेर भाषामा अनुशासन सिकाउनु भयो। त्यो समयमा दुईटा शब्द प्रयोग गरिन्थ्यो स्कुलमा, गाउँमा, यार अनि बे। यो समाजको लागि असुहाउँदो शब्दहरू थिए। अनि त्यो दाईले हामीलाई त्यो शब्द हामीबाट निस्क्यो भने हामी सजाय भोग्नु पर्थ्यो। त्यसकारण त्यो दाईले मेरो जीवनमा यो भाषाको अनुशासन सिकाउनु भयो र आजसम्म मेरो जीवनमा ती फोहोर शब्दहरू, थारो शब्दहरू अहिले पनि म बोल्न सक्दिनँ। त्यो दाईको छाप मेरो हृदयमा बसेको छ। आजसम्म दाईले सिकाएको शब्दहरू मेरो दिमागमा अझै पनि आउँछ। त्यसै कारण विष्णु पोखरेल दाजु र उहाँको बुवा आमा, उहाँका सबै भाइहरूलाई म पास्टर हरिहर थारूको तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँहरूको कारण आज म नेपाली भाषा पढ्ने कुराहरूमा अगाडि बढ्न सकेँ। मेरो जीवनमा जीवन निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने पाँचौँ व्यक्ति हुनुहुन्छ रानु थारू। उहाँ मेरो आफ्नै साखै भतिजा पर्नुहुन्छ। 2048 सालमा रानु थारू आफू ताइक्वान्डो गेम खेल्न जानुभयो र त्यसपछि आएर मलाई भन्नुभयो, काका हामी ताइक्वान्डो खेल खेल्न जाउँ, सिक्न जाउँ। अनि मैले भने मसँग पैसा छैन। अनि त्यो मेरो भतिजाले मलाई ताइक्वान्डो खेल खेल्नलाई, मार्सल आर्टमा सबै शिक्षा लिनलाई मेरो लागि नाम लेखाइदिने र मलाई ड्रेस पनि किनिदिने मेरो भतिजा हुनुहुन्थ्यो। त्यसपछि म ताइक्वान्डो गेममा सहभागी भएँ र म 2048 सालदेखि खेल्दै गएँ। 2054 सालभित्रमा मैले सेकेन्ड ह्यान्ड ब्ल्याक बेल्ट प्राप्त गरेँ र त्यो ताइक्वान्डो गेममा मेरो जीवनमा एकदम ठुलो अर्को असर पार्ने व्यक्ति जो छैटौँ व्यक्ति हुनुहुन्छ उहाँ श्रीमान थापा मगर। उहाँ भेरी अञ्चलमा त्यस समयमा प्रख्यात र एकदमै नाम चलेको ताइक्वान्डो प्रशिक्षक हुनुहुन्थ्यो र उहाँले मलाई त्यो समयमा गेममा सिकाउने बेला दुईवटा कुरा, महत्त्वपूर्ण कुरा मेरो जीवनमा छोड्नु भएको छ। पहिलो कुरा हो समय, समयको ख्याल गर्ने। यदि 1 मिनट हामी समयमा पुगेनौँ, 1 मिनट ढिलो भयो, 4 बजे बोलाउनुहुन्थ्यो, यदि 4 बजेर 1 मिनट भयो भने हामी 10 मिनटसम्म सजाय भोग्नु पर्थ्यो। त्यो पनि कसरी थाहा छ? 3 पाङ्रे गाडी भएर टाउकोले र दुईटा खुट्टाले मात्रै टेक्ने, हात टेक्न पाइन्थेन। 10 मिनटसम्म टाउकोले टेकेर बस्नु पर्थ्यो। यसले मलाई पाठ सिकायो, हामी समयको पालना गर्नुपर्छ। दोस्रो कुरा उहाँले मेरो जीवनमा दिनुभएको फाइदा, जब म त्यो गेममा सहभागी भएँ, ताइक्वान्डो गेममा सहभागी भएँ, मबाट डर र लाज हटेर गयो। म त्यो खेलबाट फिल्डमा उत्रिने र बोल्न सक्ने भएँ। त्यसै कारणले मेरो तर्फबाट मेरो गुरु श्रीमान थापाज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु। अहिले उहाँ हाल ताइक्वान्डो सङ्घको केन्द्रीय सदस्य साथै ग्रेडिङको केन्द्रीय प्रमुख हुनुहुन्छ, ग्रेडिङ विभागको केन्द्रीय प्रमुख पनि हुनुहुन्छ। त्यसै कारण मेरो मार्शल आर्ट ताइक्वान्डो खेलको गुरु श्रीमान थापाज्यूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अब मेरो जीवन निर्माण गर्नेमा सातौँ व्यक्तित्व हुनुहुन्छ मेरी श्रीमती सारा थारू। मेरो विवाह 2049 साल फागुन महिनामा कोहलपुर 11 बस्ने सेमी थारूसँग भयो। संसारमा मसँग मेरी श्रीमती सबै मानिसहरूभन्दा कडा साँचो रिसाउनुहुन्छ, किनभने संसारमा मेरी श्रीमतीले मलाई सबैले भन्दा बढी र साँचो माया गर्छिन्। मलाई खाना सोध्ने, मेरो थकित शरीरलाई बुझ्ने, बिरामी अवस्थामा मेरो छेउमा बसेर मेरो सेवा गर्ने, रुपैयाँ पैसा जम्मा गरेर मलाई खाँचो परेको समयमा मलाई दिने, बाहिर गएर काम गर्नलाई मलाई ढुक्क बनाउने, घरको सबै जिम्मा लिइदिने। मलाई विश्वास छ, मेरो गरिबी अवस्थामा, मेरो विपद अवस्थामा मेरी श्रीमती सेमी थारूले मलाई छोडेर कहीँ पनि जाँदैनन्। र आज मेरो जीवनको जति प्रगति भएको छ, म सफलता प्राप्त गरेको छु, त्यसको पछाडि लुकेर पर्दामा काम गर्ने मेरी प्यारी श्रीमती सेमी थारू हुनुहुन्छ। मेरी प्यारी सेमी थारूलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद। यसको सँगसँगै अब मेरो जीवनमा ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति, आठौँ व्यक्ति हुनुहुन्छ शम्भु प्रसाद चौधरी, जो मोरङ जिल्लाबाट हुनुहुन्छ। उहाँ अहिले इटहरीमा पास्टरीय सेवामा हुनुहुन्छ। उहाँले मलाई 2053 सालमा आएर येशू ख्रीष्टको सुसमाचार पहिलो पटक सुनाउनु भयो, जुन बेला चपरगौरी थारू गाउँमा कोही पनि क्रिस्चियन थिएनन्। अनि उहाँद्वारा मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ र आज यो ठाउँमा आइपुगेको छु। त्यसपछि उहाँसँगै नवौँ महत्त्वपूर्ण व्यक्ति मेरो जीवनको हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँकी श्रीमती झुकमाया पौडेल। उहाँहरूले मैले ख्रीष्टलाई विश्वास गरिसकेपछि लगातार मलाई बाइबलीय ज्ञानमा, आत्मीय शिक्षामा, आत्मीय जीवनमा हुर्काउनु भयो र जसको कारण आज म यो अवस्थामा आइपुगेको छु। र आज म अहिले कोहलपुर ख्रीष्टीय आराधना केन्द्र चर्चमा पास्टरीय सेवकाई गरिराखेको छु। म यी मेरो महान व्यक्तित्वहरूलाई मेरो हृदयबाट म धेरै धेरै धन्यवाद चढाउँछु। म तपाईँलाई भेट्न नसके पनि यही फेसबुकको माध्यमबाट मेरा महान व्यक्तिहरू जसले मलाई निर्माण गर्नुभयो, यसैबाट म तपाईँलाई धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मित्रहरू, तपाईँहरूको जीवन निर्माण गर्नमा जो जति व्यक्तिहरूले ठुलो भूमिका खेल्नुभएको छ, उहाँहरूको सम्झना गर्नुहोस् र उहाँहरूलाई धन्यवाद पठाउनुहोस्। परमेश्वरले मेरा महान व्यक्तित्वहरूलाई आशीर्वाद दिउन्। फेसबुक सम्पूर्ण मित्रहरूलाई आशीर्वाद दिउन्। सबैलाई नमस्कार।